अस्ति म एउटा भिडियोमा भनेको थिएँ कि कसरी हामी सासलाई स्लो बनाएर हामी ओभर थिङ्किङलाई कम गर्न सक्छौँ, कसरी हाम्रो श्वास र माइन्ड एकदम कनेक्टेड हुन्छ। अब हेर्नुहोस् है, शरीरसँग। अब जब म बिस्तारै बिस्तारै हैन शरीरलाई एकदम शान्त राखेर बिस्तारै हिँड्छु नि, स्लोली हिँड्दा पनि यसले मेरो सासलाई पनि त्यही स्पिडमा स्लो बनाइदिन्छ। जस्तो मेरो शरीर, मेरो फिजियोलोजी, मेरो शरीर चलिरहेको छ नि, त्यही अनुसारले मेरो सास चल्छ। अब म यसरी फास्ट फास्ट आत्तिँदै हिँड्छु भने हैन, फेरि मेरो सास पनि त्यही स्पिडमा जान्छ। भनेको हाम्रो शरीर र मन पनि कनेक्टेड हुन्छ र हाम्रो मन फेरि हाम्रो साससँग कनेक्टेड हुन्छ। सबै एकैसँग जोडिएका छन्। हाम्रो फिजियोलोजीले हाम्रो साइकोलोजीलाई इम्प्याक्ट गर्छ र हाम्रो साइकोलोजीले हाम्रो फिजियोलोजीलाई। र यसरी नै जब हामी सुरु सुरुमा हेर्नु, यदि तपाईँको प्र्याक्टिस छैन भने, तपाईँलाई प्र्याक्टिस छैन होला, सो तपाईँ पहिले पहिले त बसेर प्र्याक्टिस गर्नुहोस्। काम गर्दा होइन बसेर त्यो बेलामा स्लो ब्रिदिङ गर्ने प्र्याक्टिस गर्नुहोस्, पेटसम्म पुग्ने गरी लामो लामो। अनि जब पछि प्र्याक्टिस हुन्छ त्यसपछि तपाईँ हिँड्दाखेरि यो प्र्याक्टिस गर्नु। हिँड्दाखेरि तपाईँ यदि फास्ट हिँडिरहनु भएको छ नि, त्यो बेलामा पनि तपाईँको सास पेटसम्म पुगोस्, त्यो अटोमेटिकल्ली हुन्छ प्र्याक्टिस गर्नुभयो भने। अब हेर्नु, म यसरी जब दौडिन्छु, दौडिँदा पनि मेरो सास स्लो स्लो हुन्छ, किनकि म यो धेरै पटक प्र्याक्टिस गरिसकेँ, अभ्यास गरिसकेँ कि मेरो अवचेतन मनमा यो प्रोग्रामिङ भइसक्यो भन्न सकिन्छ। मेरो सबकन्सियस माइन्ड यसरी ट्रेन्ड भइसकेछ कि अब मलाई कुनै टेन्सन नै छैन जस्तो। टेन्सन भए पनि म त्यसलाई अब्जर्भ मात्र गर्छु, मेरो शरीरलाई पनि एकदम शान्त राख्छु जतिखेर पनि। यदि तपाईँको सोल्जर्स होइन, तपाईँको काँधहरू, शरीर एकदम शान्त छ नि, त्यो बेलामा पनि त्यो सास एकदम स्लो नै रहिरहन्छ। तर जब तपाईँ आत्तिनुहुन्छ, माइन्डमा थट धेरै आउँछ नि, त्यो बेलामा फेरि तपाईँको सास पनि फटाफट फटाफट चल्छ। त्यसकारण जब सासलाई पनि तपाईँ कन्ट्रोलमा राख्नुहुन्छ नि, बिस्तारै बिस्तारै, तपाईँलाई कुनै एकदम आत्तिनुपर्ने काम छैन, तर तपाईँ सासलाई स्लो बनाउनु, शान्त शान्त, माइन्डमा कुनै इमोसनहरू, फिलिङ्सहरू क्रिएट नगरिकन त्यो काम गर्नुहोस्। तपाईँ शरीरलाई फटाफट चलाउनुहोस् होइन, काम पनि तपाईँ गर्नुहोस् यताउता आत्तिँदै, तर मनलाई र तपाईँको त्यो सासलाई एकदम स्थिर राख्नुहोस् त। अनि हेर्नुहोस् तपाईँको त्यो तनावै आउन्न यसमा। यो प्र्याक्टिसबाट भन्दैछु म, यत्तिकै किताबी थ्योरिटिकल नलेज मात्र होइन, तपाईँ प्र्याक्टिस गर्नुहोस्। तपाईँले आफ्नो माइन्ड र तपाईँको ब्रिदिङहरूलाई होइन, शरीरलाई थोरै सेपरेट सेपरेट बनाएर राख्नुहोस्। तपाईँ आफ्नो अवेरनेसले आफ्नो मनलाई हेर्नुहोस्, तपाईँको आफ्नो चेतनाले आफ्नो श्वासलाई हेर्नुहोस्, आफ्नो चेतनाले आफ्नो शरीरलाई हेर्नुहोस्। यदि गर्न सक्नुभयो भने तपाईँ जस्तोसुकै अवस्थामा पनि शान्त हुनुहुन्छ। अब हिँड्दा पनि तपाईँ हिँड्नुहुन्छ नि, हिँड्दा पनि श्वासलाई स्लो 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 गर्दै जानुहोस्, स्लो स्लो स्लो। अनि पछि प्र्याक्टिस तपाईँ जब गर्दै जानुहुन्छ डेली डेली डेली, यहाँ ब्रिदिङ लेख्नुहोस्, श्वास लेख्नुहोस् तपाईँको हातमा ताकि याद रहोस्। अनि पछि यसो गरेर होइन, दौडिँदा पनि तपाईँको सास स्लो स्लो हुन्छ, दौडिँदा पनि तपाईँको सास स्लो हुन्छ। अनि हेर्नुहोस्, जब तपाईँको सास स्लो हुन्छ, तपाईँ अटोमेटिकल्ली आफै नै रिल्याक्स फिल गर्न सुरु गर्नुहुन्छ। अनि यो प्र्याक्टिस अभ्यास गर्दै जाँदा तपाईँको अवचेतन मनमा यो अटोमेटिकल्ली एउटा ह्याबिट बन्छ, यो सिस्टम बन्दै जान्छ। त्यसपछि तपाईँ अटोमेटिकल्ली अनकन्सियसली रिल्याक्स र शान्त रहन सुरु गर्नुहुन्छ, तपाईँको माइन्डमा थटहरू कमाउँछन्। Thank you.